पछाडि त्यो माइकलाई बन्द गर्न लाउनुहोस् त साथीहरू, एकछिन त्यो माइकलाई बन्द गर्न लाउनुहोस् त, माइकलाई एकछिन बन्द गर्न लाउनुहोस् त। तपाईँ नठेल्नुहोस् न यहाँ, तपाईँ बिच बिचमा आउँदै सबैले कार्यक्रम जाने गरेर चुप लागेर बस्नुहोस् न, बस्नुहोस् न, चुप लागेर बस्नुहोस् न, बस्नुहोस् न।
भन्नु न, नरिसाउनु, हाँसी हाँसी बोल्नु न।
म साथीहरूलाई तपाईँ आफ्नो यहाँको सहभागी भइदिनु न श्यामजी। सबै साथीहरूलाई मेरो के अपिल छ भने ठेलमठेल गरेर कुद्नुपर्ने छ, हामी बिस्तारैसँग अगाडि बढ्ने हो, अगाडि हामी हुन्छौँ, तपाईँहरूले ठेल्दै ठेल्दै आउनु पर्दैन, हामीलाई जोगाउन हात पात्नु पनि पर्दैन, हामीलाई भोलिन्टियर, हामीलाई हेर्नको लागि भोलिन्टियर साथीहरू तोकिनु भएको छ, तपाईँहरू आफू आफूलाई हेर्नुहोस्, त्यति भए पुगिहाल्छ। यहाँ त सबै भोलिन्टियर भए त एक कुल्चेरै मार्ने भइहाल्यो आफैले, होइन? त्यस कारणले आफआफ्नो सजिलो भएर हिँड्नुहोस्, होइन? सजिलो भएर हिँड्नुहोस्। हामीलाई हेर्न के अप्ठ्यारो हुन्छ त्यो हेर्नलाई साथीहरू खटिएकै छँदै हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। अरूले आफआफ्नो ठाउँबाट आएको साथीहरूलाई आफूले हेर्नुहोस्, राम्रो गर्नुहोस्। अलिकति कमजोर, बिरामी, बुढापाका मानिसहरूलाई केही असुविधा हुन्छ कि हेर्नुहोस्, तर सबै अगाडि कुदेर आएर आफै टेकाटेक गरेर खुट्टा भाँच्ने त्यस्तो अप्ठ्यारो केही पनि नगर्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ त्यही त्यहीबाट आरामले हिँड्नुहोस्। हामी कतिको छिटो हिँड्छौँ त्यति छिटो हिँड्नुहोस्, उभिन्छौँ उभिनुहोस्, त्यो गरेर सहयोग गरिदिनु हुन म सबै साथीहरूलाई अनुरोध गर्छु है त।
अगाडि
मिडिया छ त। तपाईँहरू साइड साइड उताको तपाईँहरू उता।
हिन्दू राष्ट्र माग, जागो नेपाली जागो, हिन्दू राष्ट्र माग, जागो नेपाली जागो, हिन्दू राष्ट्र जय जय गोरख जय जय हिन्दू राष्ट्र यसै पाली, जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली, माग नेपाली माग, हिन्दू राष्ट्र माग, जागो नेपाली जागो, हिन्दू राष्ट्र माग, जागो नेपाली जागो, हिन्दू राष्ट्र माग, हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ, हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ, जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली, जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली, जय जय गोरख जय जय काली, हिन्दू राष्ट्र यसै पाली, हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ, हाम्रो धर्म संस्कृति प्राणभन्दा प्यारो छ।
पनि हितमा, राष्ट्रको हितमा काम गर्ने मान्छेलाई निकाल्ने, खेद्ने, दुनियाँ बहाना पानी जम्मै खाने कुन छ त? ल एउटा काम यो सरकारले गरेको छ, गणतन्त्रवादीले गरेको छ भनेर कसैले भन्छ भने म आत्महत्या गर्छु यो भनेर देखाउनु न के गरेको छ र? ऋणै ऋण थुपारेको छ। देशको बजेट भन्दाखेरि अन्तर्राष्ट्रिय ऋण बढी भइसकेपछि गरेको छ भन्ने, त्यो माथि भने युवा बेच्न थाले। अब केही सक्यो, जम्मै सक्यो भयो। अब त्यति कल कारखाना उद्योग धन्दा सारा संसार सकेपछि अब के त अलिअलि युवालाई बेच्न थाले। एउटा गृह मन्त्रालय जस्तामा बसेर दिनको चाहिँ 50 लाख रुपियाँ लिएर युवा बेचेर बस्नलाई उचित छ त देशमा? यो देश त हाम्रो हो, गरिबको हो। यिनीहरूको त बाहिर पासपोर्ट छ, बाहिर सबै कुरा छ, यिनीहरू त उड्छन् भोलि, टाट पल्टेपछि हिँड्छन्, हामीले भोग्नुपर्छ जम्मै नियति। हामी राष्ट्रपति राष्ट्र रहनु पर्यो, कार्यकारी प्रमुख त जनताबाट चुनेर नै प्रधानमन्त्री बन्नु पर्यो। एउटा राज संस्था भनेको चाहिँ एउटा संस्थाको रूपमा देशमा कुनै पनि भइ परि आउँदाखेरि गर्ने निष्पक्ष, कुनै नि पार्टीको होइन, निष्पक्ष। अब अहिले चाहिँ राष्ट्रपति पार्टीको हुँदा चाहिँ त्यसको अस्तित्व पनि छैन, केही पनि छैन, मूल्याङ्कन छैन, मान्यता। हाम्रो भनेको पनि देश रहनु पर्यो। देशमा यस्तो गर्नु भएन मन लागि उनीहरूको पक्षमा बोल्यो भने लगेर थुनिहाल्ने, जेल हालिहाल्ने। हिजो त त्यो त थिएन, त्योभन्दा 10 गुणा।
पनि लाग्छ, मैले गाई पालेर बसेको छु। मेरो कहानी थुप्रो छ। म 5 वर्ष मैले झरमारिया लेक भन्नेमा स्यार्पुतालमा बस्यो, म माथि लेकमा बस्यो। मेरो अहिले 200-300 उन्या हो गाई। अहिले मेरो जम्मा अब 60-65 पूर्वी रुकुम लगेको छु। पश्चिम रुकुममा पनि आगो लगाइदियो। पूर्वी रुकुम जाऊ भन्ने, पूर्वी रुकुमले पश्चिम जाऊ भन्ने, यो दोधारोमा छु। अनि राजा ल्याउन पर्यो। यो हाम्रो यो अब 51-52 सालमा म बच्चाहरू, म सानो, म अब बच्चाहरू मेरो त सब 5 गोटा बच्चा थियो मेरो। अनि म अहिले आठ बायना छन्, जनयुद्धमा आठ बायना भयो। त्यहाँ त्यो बेला मैले अलि भाग्ने हामी अब जनता वाक्क दिक्क लाग्छ। अब बालबच्चा पाल्नु कि अब के गर्ने, गाउँमा अनिकाल थियो। बागाउँ बनामा तपाईँहरू नबाग्नु, हामीलाई पाल्नु, बरु तपाईँहरूले अब बाघे हामीलाई कसले पाल्ने भन्ने कुरा भन्नुभयो। हामीले सबै जनताले हामी राज संस्था फाल्ने हामीलाई थाहा छैन त्यो बेला। अब चौराज व्यञ्जन खानेहरूको सम्पत्ति बाँडेर खाने भन्नुहुन्थ्यो, त्यति मात्र सुन्थ्यौँ हामी। त्यो यो प्रचण्डहरू यिनी विचार हामी कोही नेतासँग भेटघाट छैन। अब हामी त अब गाउँको नेता भन्दाले गाउँको फरारहरू भन्छन्, एउटा दुईटा आउँछन् त्यहाँ, अब खाना त जति कति हामी दिन्छौँ। तर यो भएन 20-30 वर्ष हामी अहिलेसम्म म एमालेलाई दिएको छु। हामी राज संस्था मैले ल्याउने भयो 8 वर्ष भयो, अहिलेसम्म पनि अब म एक्लै जस्तो त्यहाँ हामीले अहिलेसम्म चुनावमा पनि यही केपीहरू यो हाम्रो दाइ माओवादीमा यिनी
अनि एमालेलाई भोट दिने अनि राज संस्था ल्याउँछु भनेर कहाँ हुन्छ त्यसरी?
होइन, अब होइन, अब राजा हुनुपर्ने यो अब यो अब केपी ओली दाइ यो अलि म त ऊमा पनि हेरेको।
अनि अब चाहिँ केपी ओलीलाई भोट नदिने हो?
हामी त पहिला मैले 8 कति 5 वर्ष भयो,
सुन्नु न, केपी ओलीलाई भोट नदिने अब।
अब कहाँ दिन्छ यसपालि दिएर राजा ल्याउने भनेर आएको छ। अब गाउँलाई राजा ल्याऊ देश बचाऊ भन्दैन, सुन्दैन।
ए
अब गाउँले बुढीले क्या भन्यो, अब राजाले पनि बोट थाप्नुपर्छ, राजाले बोट थापोस् हामी बोट दिन्छौँ भन्छ।
ए ओ
अब राजाले बोट थाप्ने होइन, राजा बनेको साझा हो, सबैको साझा हो। यो 30-35 वर्ष भयो, म त झन् बेरा पनि लगिदियो, म त बेरा साउनी हो, पहिलाबाट बेरा पाल्छु। अनि बुवा मेरो सेकारी भन्दा त्यो पनि कहिले अब या पत्याउनु नपत्याउनु विद्वानहरूलाई त थाहा छ।
ओ
बुवा सेकारी झाँक्रीको पनि बुहारी म अब 17 वर्षमा है म पूर्वी रुकुम मैकोत जन्म थलो मैकोत कोतैमा हो, कोताले अहिले बसियाको पनि गाई त्यतै छ, मैकोतै छन् घर हुकाम हुकाम कादर
तपाईँ कुन ठाउँबाट आउनु भएको हो आमा? तपाईँ कुन ठाउँबाट आउनु भएको अहिले? अहिले बसे कता हो? अहिले यहाँ बसे कता? हजुर हजुर।
अनि राजा किन चाहियो त आमा?
चाहियो यो नेपाल सबै केपी ओली यो प्रचण्डहरूले देश सबै सक्यो भन्ने कुरा छ त्यो गाउँले। हुन पनि हो, केही विकासै भएको छैन, विकास पनि छैन, त्यहाँ गाडी पनि गएको छैन। त्यो ऊ आजकल कच्चा त गएको छ, दाँत्नु मिल्दैन, हामी सिकेन मिल्दैन, बाटो गएको छ, तर त्यो ऊ छैन त्यहाँ। अब पुल हाल्नु पर्यो, अझै 10 वर्ष लाग्ला। राजा आयो भने त 1-2 महिना पनि लाग्न सक्छ त्यो। अब बल गरे त आउने कुरा भयो नि। त्यसको लागि राजा ल्याउने हो, पहिलाको पुरानो संस्कार चाहियो भन्ने सबैलाई। नेपाल बेच्यो भन्छ केपी ओली दाइले यो एनसेलहरू भयो, यहाँको गुठीको जग्गा सबै कब्जा गर्यो खायो भन्ने हल्ला छ नि गाउँमा त। आजै प्रचण्डले त बुरु प्रचण्डले यो जनयुद्ध ल्यायो, 17,000 जनता मार्यो भन्ने त्यो आजै त्यसको हल्ला त्यो छ। यो केपी ओली दाइले त सबै उसले कब्जा गरेको छ रे। अहिलेसम्म हामी उसलाई अब भोट दिने, राम्रो गर दाइ भनेर हामी भोट दिनु, सबै बेचेर आफूले कब्जा गर्नु उसको भान्जा छ रे। कहाँ भान्जाले यो पशुपति विकासको त्यहाँ मान्छे पोल्नेमा त हुन्छ नि। अब एउटाले अब 10,000, कहिले 5,000, 7,000 खान्छ, त्यो पनि कब्जा गरेको छ रे। यो एनसेल पनि कब्जा गर्नु भएको छ रे। त्यस्तो गर्नुहुन्न नि। खासै हाम्रो जनताको राजा ऊ पहिला यो हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको रहेछ। म त अब पढ्नु पो जान्दैन, ठुलो ठुलो विद्वानहरूसँग बस्छु, तिनीले भन्छन् हेर ऊबाट अब त्यहाँ सबै कागजपत्रहरू छ। त्यो म त ऊमा पनि मसँग ऊ थियो, के अरे यो ताल चाबी पनि मसँग त्यहाँ सुत्या म, यो हाम्रो तपाईँ हाम्रो लाइब्रेरीमा त्यहाँ त्यो बिग्रिया नाथ हो कि बिग्रियाको नाथ, यो नाथहरू पनि सबै राम्रो छैन नि। अब बिग्रियाको नाथ त्यो दाइले तपाईँ यहाँ नबस्छ भन्ने कुरा भयो। अब म त्यहाँ बस्दा त सुनै भए पनि म किन चोरौँला, म त अब बुरु छिकेन बुरु म मागेर खाउँला, म चोर्ने मान्छे होइन नि। अथवा चोरेको छ भने प्रमाण देखाउनु। म हजुरहरू केटा मान्छेहरू नजिक छ, हामी भन्दा त हजुरहरू त सबै अलि ठुलो मान्छेलाई तपाईँहरूलाई त केटा मान्छे अगाडि राख्नै पर्ने हुन्छ। हामी महिलाहरू जति जाने पनि जति थाहा पाए पनि तपाईँ पुरुषलाई हामी मान्यता गर्नुपर्ने हुन्छ। तपाईँहरूसँग नजिक बस्या पनि शङ्का हो, यो रन्डिनी हो कि क्या हो भन्ने, त्यस्तो भन्नुहुन्न नि, प्रमाण देखाउनु पर्यो। अहिले कम्प्युटर जमाना 8 वर्ष थिए, त्यो कसम बुवाको कसम खाएर बसेको छ।
ओ
अहिले त मेडिकल गर्ने हो क्या गर्ने, केटा मान्छेहरूसँग जति नजिक बसे पनि मलाई मेडिकल गर्नु कि के गर्नु? म अहिले 8-8 वर्षमा म त्यस्तो
दमदार आयो है, दमदार आयो।
अब राजा नफर्किन्जेलसम्म घर नजाने। अब
राजा त अस्ति नै जान्न म, मर्दैन हो, गाई त गर्दैछ।
फेरि गाईहरू भोकै मर्लान् नि, फेरि
उरूले मारे पनि अब उनीलाई पाप लाग्ला, मलाई लाग्दैन। मान्छे मारे पनि उनीलाई लाग्छ नि, त्यो त कसैलाई लाग्दैन।
तर राजा ल्याएरै छाड्ने
राजा ल्याएरै छोड्छु म त। राजा आज तर एक्लै भए पनि दरबारमा लग्ने भनेर आयो।
एक्लै
मेरो गाईले त्यही भनेको छ, मेरो गाईले त्यही भनेको छ।
अब केपी ओलीलाई
तपाईँ नडराउनु, आज नडराउनु, कसैजना नडराउनु, कसैको एउटा भुत्ला झर्दैन या कसैको एक थोप्ला रगत चुहुँदैन। गाईको यति शक्ति छ, कसैको ढुक्कमा बस्नु कोही या केही हुँदैन कोही।
राजामा त्यस्तो के छ अहिले नेतामा छैन।
तपाईँ हामी पत्रकारहरू, तपाईँहरू पनि साझाको मान्छे हो। हामी यिनी राजापाती जतिको जनता छौँ, हामी सबै साझाको मान्छे हो नि। हामी के के खाएको छौँ? केपी दाईहरू, प्रचण्ड दाईहरू जस्तो कहाँको भिदन्त गर्ने, त्यो कहाँको चौरासी